सम्मानित सदनमा मैले तत्कालीन गृहमन्त्रीज्यूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने विषयलाई पनि अत्यन्त महत्त्वका साथ उठाइएको छ। म एक दुईटा निवेदन गर्न चाहन्छु। त्यो विषय र अहिलेको विषयमा केही आधारभूत भिन्नताहरू छन्, म यति निवेदन गर्न चाहन्छु। त्यस बेलाको सहकारी ठगी प्रकरण सिधै तत्कालीन माननीय मन्त्रीज्यूसँग जाहेरी दरखास्त दर्ता भएको थियो, सिधै जोडिएको, उहाँ स्वयं अनुसन्धानको दायरामा हुनुहुन्थ्यो। प्रहरीले नै त्यसको अनुसन्धान गरेर अभियोजन गर्ने, अभियोजनका लागि राय प्रतिवेदन पेश गर्ने जिम्मा प्रहरीको। आजको अवस्था त्यही हो। यो दिन पनि हेरौँ, भोलि पनि सबै साथीहरूले आलो पालो मन्त्रालयहरूको नेतृत्व गर्नु पर्ला, यति मात्रै हेक्का राख्दिनँ। यहाँनिर कुरा उठेर आरोपित हुने हो।
सातो गएको नि उहाँको अर्को मक्किनु पऱ्यो 5 मिनटसम्म के जवाफ दिने भनेर। दोषी ठहर भयो भने राजनीतिबाट सन्यास लिने मात्रै हो र।
यो कसम खाने कुरा छन् क्या।
अनि अदालतले के गर्छ दोषी ठहर भयो भने? त जेलतिर हो, कहाँ राजनीति गरेर चाहिँ राजनीतिबाट सन्यास लिन्छु भनेर सुख पाउँछ र? यी सबै चाहिँ नाङ्गा बाबा हुन्छन्, हेर्नु सबका धोती खोलिन्छन् क्या। अब पार्टीभित्र धोती खोलाखोल भइहाल्यो, काङ्ग्रेसभित्र त एउटा सांसदले अर्को सांसदको धोती खोलाखोल गर्न थाल्यो, आफूले बोलेको कुरा भारी पर्यो, राजीनामा एक सूत्रै माग छ।
15 गते त अब अन्तर्वादीहरूले गरेको आन्दोलनको सर्वविदित घोषणा, त्यो त्यही सँगसँगै
चैत्र 15 गतेको भाग 2 हुने गरी आन्दोलन हुन हुँदैन, त्यो भनेको जनताको ज्यान जान भएन। गुठी विधेयकमा जसरी नेवार आयो भने त यो व्यवस्था त 24 घन्टा नै टिक्दैन, 24 घन्टा टिक्दैन।
अब राजीनामाको अवस्था इनकेस हुँदै गयो, गृहमन्त्रीले दिँदै जानुपर्ने स्थिति आयो भने त यो सरकार नै सङ्कट हुनसक्छ। यहाँ त नि अब कस्तो किसिमको खेल हुनसक्छ।
गृहमन्त्रीको पद भन्ने त अस्थायी हो, तपाईँको राजनीति त थाहै छ नि। तपाईँको हो अथवा म चाहिँ कहीँ कतै पनि विधि पद्धति मान्दिनँ भन्ने ठाउँबाट उम्किने ठाउँ पनि हुन्छ। कमसेकम तपाईँको निम्ति यो अवसर पनि हो। भोलि अदालतले क्लिन चिट दियो भने त, तपाईँको संलग्नता देखाइएन भने त, देखिएन भने त तपाईँ त फेरि शिर ठाडो गरेर फुलको माला लाएर हिँड्न पाउनुहुन्छ नि त, त्यो अवसर पनि त छ। गृहमन्त्रीको पद भन्ने त अस्थायी हो, तपाईँको राजनीति त थाहै छ नि। हेर्नुहोस्, अझै 15-20 वर्ष राजनीति गर्ने तपाईँको चाहना होला होइन, गृहमन्त्रीभन्दा अर्को चाहिँ तपाईँको चाहिँ मन्त्री, अब प्रधानमन्त्री अथवा प्रधानमन्त्री हुने इच्छा होला भने त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँकै निमित्त पनि अवसर छ। अब यो अवसरलाई उहाँले बलजफ्ती गर्नुहुन्छ कि यो अवसरको प्रयोग गरेर ल ठिकै छ नि भनेर चाहिँ तपाईँको चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहुन्छ, अनुसन्धानमा सघाउनुहुन्छ। अर्को कुरा अझै गजबको कुरा के छ भने त्यति बेला यिनीहरू चाहिँ तपाईँको चाहिँ गृहमन्त्री, अहिलेका गृहमन्त्री लगायतका गगन थापा, विश्वप्रकाश लगायतका त्यो धनराज गुरुङ, रामहरि खतिवडा लगायतका नेताले के भने भन्दा सहकारीको कुरा उठेको छ, तपाईँ गृहमन्त्री हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँको यहाँ स्वार्थ बाजिन्छ, तपाईँले त्यो अनुसन्धानलाई प्रभावित गर्न सक्नुहुन्छ, तुरुन्त राजीनामा दिनुपर्छ भने होइन। अनि अहिले पनि त गृहमन्त्रीले त अनुसन्धानलाई प्रभावित पार्न सक्नुहुन्छ, उहाँ पनि त गृहमन्त्री हो भने, अध्यागमन गृह मन्त्रालय अन्तर्गतकै हो भने अनि उहाँले चाहिँ राजीनामा दिनु पर्दैन, स्वार्थ बाजिएन, स्वार्थ बाजियो नि।
एकदम स्वार्थबाजी हो,
त्यस कारणले गर्दा स्वार्थ बाजिएका विषयमा प्रश्न चिन्ह उठिसके पछाडि पहिलो शर्त भनेकै, बटम लाइन भनेकै राजीनामा हो। जुन पदमा छ त्यो पदबाट राजीनामा हो। अब उहाँले भन्नुभयो बडो चाहिँ तपाईँ चलाकी ढङ्गले कि म दोषी ठहर भयो भने राजनीतिबाट सन्यास लिन्छु। दोषी ठहर भयो भने राजनीतिबाट सन्यास लिने मात्रै हो र?
यो कसम खाने कुरा छन् क्या।
अनि अदालतले के गर्छ दोषी ठहर भयो भने? देखाएको छैन हामीले, दोषी ठहर हुँदाखेरि आज टोपबहादुर रायमाझी कहाँ छन्? दोषी ठहर हुँदाखेरि गच्छेदार कहाँ पुगेको थियो हिजो? दोषी ठहर हुँदाखेरि गोविन्दराज जोशी अहिले कहाँ छन्? हेर्नुहोस्, त्यो हामीले देखाएको छैनौँ। काङ्ग्रेसकै पूर्व गृहमन्त्रीहरू हेर्नु न लाइन त्यो तपाईँको जेल जीवन हिजोको चाहिँ लाइन हेर्ने हो भने। त्यस कारणले गर्दाखेरि दोषी ठहर भयो भने त सकियो भने राजनीति नै सकियो। कानुनी प्रक्रियाले अदालतले दोषी ठहर गर्यो भने त जेलतिर हो, कहाँ राजनीति गरेर चाहिँ राजनीतिमा सन्यास लिन्छु भनेर सुख पाउँछ र? अब ल तपाईँहरूले त्यो भन्नुभएको थियो र हिजो।
हाम्रो कृष्णबहादुर महरा
अनि कृष्णबहादुर महरा हेर्नुहोस् त, सत्तापछि आफ्नै पार्टी सत्तामा थियो, वरिष्ठ नेता हेर्नुहोस् भाग्दै गर्दाखेरि उहाँ रूपन्देहीबाट चाहिँ बोर्डरको छेउबाट समातेर ल्याउनु पर्यो।
जस्तो मान्छे
हेर्नुहोस् बुढेसकालमा फरगट यस्टरडे भन्दा नि सुख पाएन बिचरा। हेर्नुहोस् भन्न त भन्यो होला नि उनले पनि त्यति बेला, तर सुख पाए त आफ्नै पार्टी सरकारमा हुँदा पनि पाएन, आफ्नै पार्टीको प्रधानमन्त्री हुँदा पनि पाएन, पार्टीको सेकेन्ड म्यान चाहिँ तपाईँको चाहिँ जेल जानु पर्यो। परिस्थिति त्यो भयो नि। त्यस कारणले गर्दाखेरि कानुन भनेको सबैलाई लागु हुन्छ, विधिको शासन सबैले मान्नुपर्छ र नेता भनेकै के हो भन्दा आफू चाहिँ तपाईँको निष्कलङ्क भएर जनताको सेवा गर्नको निमित्त समर्पित हुनुपर्छ। तर विगत हेर्ने हो भने हाम्रा देशका नेताहरूमा त्यो पाइँदैन। हेर्नुहोस्, उहाँहरू सत्ता, स्वार्थ, परिवार, पैसा हैन, रोपनीका रोपनी कम्पाउन्ड, बङ्गलो, यसमै चाहिँ तपाईँको चाहिँ सुविधा सम्पन्न गाडी यसमै बिकेको जस्तो देखिन्छ। अब हुँदा हुँदै त लहरो तान्दाखेरि अर्को परो के आइलाग्यो अहिले भन्दा नेपाली काङ्ग्रेसको बैठक बस्यो। बैठक बसेर सुनिल शर्मा, माननीय सुनिल शर्मा, शेखर कोइराला, राजेन्द्र बजगाईलाई स्पष्टीकरण सोध्नुपर्छ भनेर डाक्टर शशाङ्क कोइरालाले बोले। अब उनलाई त्यही बोली भारी परिसक्यो अहिले फेरि राजेन्द्र बजगाईले स्ट्याटस लेखि नै हाले, 3टा गाडी, रोलेक्स घडी, 2 ब्याग पैसा, खै हेर्नुहोस् तिमीलाई कसले किनिदियो ल हेर्नुहोस् त भने न। नेपाली काङ्ग्रेसकै सांसद राजेन्द्र बजगाईले जो निर्वाचित सांसद हो, तिमीलाई 3टा गाडी, रोलेक्स घडी, 2 ब्याग पैसा कसले किनिदियो फुलमाया भन्न थाले लाएन। हेर्नुहोस् त, थाले नि। त्यस कारण अब यहाँ त यो घुस हो भनिरहेको छन् उनले। हेर्नुहोस्, राजेन्द्र बजगाईले आफ्नै पार्टीको सांसद डाक्टर शशाङ्कलाई त्यो घुस हो भनिरहेछन्। अब त यहाँ पनि अनुसन्धान गर्नुपर्ने स्थिति आइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो के के कसरी चाहिँ तपाईँको चाहिँ नेताहरूले यो गर्छन्। फेरि अब घुस भयो भन्दा दिने पनि फेरि नि त कारवाही होला, के प्रयोजनको निम्ति दिया हो। हेर्नुहोस्, 3-3टा गाडी त त्यसै दिएन होला। हेर्नुहोस्, रोलेक्स घडी त त्यसै दिए होइन होला, 2 ब्याग पैसा त त्यसै दिए होइन होला। हेर्नुहोस्, कत्रो ब्यागमा हो फेरि। भनिसके पछाडि त यहाँ त घुस लिने र घुस दिने दुवै चाहिँ शत्रु हो भनेपछि अनुसन्धान त यता पनि हुनु पर्यो। त्यस कारणले गर्दा अझै यिनीहरू चाहिँ नाङ्गेझार भइरहेछन्, अझै नाङ्गेझार, अझै अझै अब कतिले के के लेख्न बाँकी छ। हेर्नुहोस्, अझै जीबी राई नेपालमै आयो भने त उनले सबै लेखिदेलान्। म त के भन्छु भन्दा बिन्ती गर्छु कि जीबी राईलाई पनि ल न लेखिदिनु पऱ्यो त्यो अहिले मलेसियाबाट भए पनि ककला चुनावमा कुन कुन सहकारीको कति कति दिया भनेर लेखिदिनु पऱ्यो क्या राजेन्द्र बजगाईले जस्तै। अनि यिनीहरू सबै नाङ्गेझार हुन्छन्। होइन भने नेपाल ल्याइसकेको व्यक्तिलाई कसैले पासपोर्ट फुक्का गरेर फेरि चाहिँ तपाईँको चाहिँ मलेसिया पठाउँछ, भगाउँछ? यो भगाएको होइन। अनि यो भगाएको सन्दर्भमा अरूलाई प्रवचन दिँदै हिँड्ने नानका श्रेष्ठले जवाफ दिनु पर्दैन? उनी पनि त खुब मजाको प्रवचन दिन्छन् नि। हेर्नुहोस्, मजाले हल्ली हल्ली खुब हल्लाइ हल्लाइ ड्यासिङ दिदी प्रवचन दिन्छन् नि उनी। हेर्नुहोस्, म त केही होइन, मेरो को छ र कसले खान्छ र भन्ने ढङ्गले दिन्छ नि। तर उनकै पालामा फेरि सिज भएको पासपोर्ट फेरि फुक्का गरेर, हेर्नुहोस्, एक हप्ताको लागि भनेर फुक्का गरेर फेरि उनलाई भगाइएको छ। त्यस कारणले गर्दाखेरि यी सबै चाहिँ तपाईँको चाहिँ खोल्दै जाने हो भने यी सबै चाहिँ नाङ्गा बाबा हुन्छन्। हेर्नु, सबका धोती खोलिन्छन् क्या। अब पार्टीभित्र धोती खोलाखोल भइहाल्यो, काङ्ग्रेसभित्र त एउटा सांसदले अर्को सांसदको धोती खोलाखोल गर्न थाल्यो। हेर्नुहोस्, अब अरू पार्टीभित्र पनि बिस्तारै धोती खोलाखोलको परिस्थिति हुन्छ र चाहिँ तपाईँको चाहिँ अनि त्यस पछाडि बल्ल जनताले के बुझ्छन् भन्दा अनि चाहिँ साँच्चै चाहिँ तपाईँको चाहिँ यो गणतन्त्र त लुटी खानेकै निमित्त, बाँडी खानेकै निमित्त होइन, नेताहरूले आफू चाहिँ त राजा हुनुको निमित्त ल्याएको हो क्या हो भन्ने लाइनमा जनताहरू पुग्नु कारणै त्यही हो नि अहिले।
अब राजीनामाको अवस्था इनकेस हुँदै गयो, गृहमन्त्रीले दिँदै जानुपर्ने स्थिति आयो भने त यो सरकार नै सङ्कट हुनसक्छ। यहाँ त नि अब कस्तो किसिमको खेल हुनसक्छ। अब अख्तियारका कुरा छुट्टैको छ, यता प्रधानमन्त्री केपी शर्मा ओलीको डिजाइन के हो, प्रचण्डले भनेकै छैन आज कुन कार्यक्रममा गएर, जसरी पनि राजीनामाको दिनाउनु पर्ने स्थिति आउँछ आउँछ, त्यसपछि अरू हेर्दै जाउँला भनिसके प्रचण्डले पनि जटिल भयो नि त स्थिति त।
अब हेर्नुहोस्, यहाँ केही नियुक्तिका कुराहरू अझै बाँकी छन्। हेर्नुहोस्, निर्वाचन आयोग खाली छ, अझै पनि नियुक्ति गर्न सकिएको छैन प्रमुख निर्वाचन आयुक्त। अख्तियार केही समय पछाडि खाली हुँदैछ, धेरै लामो समय छैन अख्तियारको प्रमुखको पनि। गभर्नरकै सन्दर्भमा पनि अब अदालतमा मुद्दा परेको छ उहाँको शैक्षिक योग्यताको सन्दर्भमा। हेर्नुहोस्, भनिसके पछाडि अब यही गठबन्धनको सरकारले भागबण्डमा गरेको नियुक्तिमा पनि आशंका पैदा भएको छ। अब उनी नियुक्तिमा पनि एमाले अब चाहिँ तपाईँको चाहिँ छोड्छ जस्तो मलाई लाग्दैन। भागमै परेको दिन त 1.5 महिना लगायो होइन भने अब बाँडफाँड हुने कुरामा त उसले निर्वाचन आयोग पनि अख्तियार पनि आफूले नपाइकन उसले छोड्दै छोड्दैन। अब त्यसको निमित्त पनि यता गृहमन्त्रीमाथि प्रश्न, उता मोहनबहादुर बस्नेतज्यूको निलम्बनै भइसकेको छ।
एकदम।
हेर्नुहोस्, नेपाली काङ्ग्रेसको सांसदको भने अब यसले नेपाली काङ्ग्रेस पनि मेरो विचारमा अलिकति सशङ्कित भएको हुनसक्छ। किन भन्दा रमेश लेखक पनि प्रधानमन्त्री के अरे चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाकै नजिकको, यता मोहनबहादुर बस्नेत पनि उनको झन् पारिवारिक सम्बन्धको व्यक्ति होइन। भइसके पछाडि त अब यहाँ त केही न केही त भित्रभित्र चाहिँ तपाईँको खटपट त सुरु भइसक्यो, हामीले यसरी बुझ्नुपर्छ। हेर्नुहोस्, अध्यागमनबाट चाहिँ आज मात्र होइन, हिजोकै दिनदेखि चाहिँ यो कारबार हुने रहेछ मानव तस्कर। हेर्नुहोस्, अध्यागमनबाट पनि मानव तस्कर गर्ने, यता नक्कली बनाएर नै बेच्ने, यिनीहरू त सबै मिलेर बेच्ने रहेछ नि त होइन। चाहिँ तपाईँको चाहिँ सानो भण्डारीको चाहिँ बयान सुन्नुहोस् होइन, अरू अरूको चाहिँ बयान आइरहेछ, टेकनाथ रिजालको बयान भयो, टोपबहादुरकै बयान भयो होइन, यी सबैको बयान हेर्दाखेरि त त्यो तपाईँको चाहिँ ठुला दलका नेताहरू त त्यहाँ। त्यस कारणले गर्दाखेरि अब यसले चाहिँ यो गठबन्धनमै सङ्कट चाहिँ ल्याउँछ। मैले त्यो देखिसकेँ, नियुक्ति प्रकरणदेखि लिएर गृहमन्त्रीको राजीनामासम्म आइपुग्दाखेरि यो सरकार महासङ्कटमा पर्छ। त्यस पछाडि अब हेर्नुहोस्, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यूको चीन भ्रमण छ, उनलाई विशिष्ट नेता भनेर चीनले सम्बोधन गर्यो र नेपालका कम्युनिस्टहरूको तपाईँले नेतृत्व गर्नुहोस् भनेर सुझाव दिइसक्यो। हेर्नुहोस्, चीनले यता विद्यादेवी भण्डारीलाई नेपालको कम्युनिस्ट नेताहरूको मध्येको माथिल्लो तहमा चीनले राखिदिनु। विद्यादेवी भण्डारी चीन गए लगत्तै सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ अभिव्यक्ति आउनु, त्यो अभिव्यक्ति पनि मेरो कम्बोडियामा 32 अरब छ भनेर हल्ला फिजाउने पहिलो पात्र प्रचण्ड हो, प्रचण्डको पछि लाग्ने माधव र झलनाथ हो भनेर उनले हानिसके यता। हेर्नुहोस्, किन हाने भन्दा माधव, झलनाथ र प्रचण्डले नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उकासेर हामी साथ दिन्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भन्ने म्यासेज दिएको भन्ने त्यो कुरा चाहिँ त्यो भाव प्रधानमन्त्रीज्यूले बुझेको जस्तो देखिन्छ। हेर्नुहोस्, त्यो हुँदाखेरि अब पूर्व राष्ट्रपतिलाई चीनले पनि स्वीकार गर्यो, माधव नेपालले नै स्वीकार गरेका छन्, झलनाथ खनालले नै स्वीकार गरेका छन्, प्रचण्डले नै स्वीकार गरेका छन्। प्रचण्डले अस्ति एउटा चाहिँ कार्यक्रममा के भन्नुभयो भन्दा पार्टी एकता गरेर मैले भुल गरेको थिइनँ। हेर्नुहोस्, त्यो अडानमा मैले पनि अहिले पनि अडिग छु भनेर उनले भनेका छन्। भनिसके पछाडि अब फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाको लाइनतिर चाहिँ कम्युनिस्टहरू गएको जस्तो देखिन्छ। चीनको चाहना पनि त्यही हो। अनि त्यो भइसके पछाडि त कि सम्माननीय प्रधानमन्त्रीज्यूले लत्रेरै विद्यादेवी भण्डारीलाई अध्यक्ष मानिदिनु पर्यो, होइन भने अहिलेको जस्तो रस्साकसी हुने स्थिति भयो भने अथवा बालुवाटारमा बोलाएर तपाईँ प्रधानमन्त्री र अध्यक्षमध्ये एउटा चाहिँ रोज्नुहोस्, जो पूर्व राष्ट्रपतिलाई भनियो भन्ने कुरा अस्ति आयो समाचारमा, यो कुरा साँच्चै हो भने त दुईवटा मध्ये एउटा पद त अहिलेको प्रधानमन्त्रीज्यूले छाड्न चाहनु भएको छैन। हेर्नुहोस्, अध्यक्ष र प्रधानमन्त्रीमध्ये एउटा भन्नुभएको छ, तर पूर्व राष्ट्रपतिको चाहिँ चाहना के छ भन्दा अध्यक्ष पनि हुने, संसदीय दलको नेता पनि हुने, प्रधानमन्त्री पनि हुने छ। हेर्नुहोस्, नेपालको पहिलो प्रधानमन्त्री पनि हुने छ भनिसके पछाडि त यहाँ त तालमेल मिलेन। तर अध्यक्ष पनि, संसदीय दलको नेता पनि, प्रधानमन्त्री पनि मान्न चाहिँ माधव, झलनाथ र प्रचण्डहरू तयार भइसके विद्यादेवी भण्डारीलाई मान्नको निमित्त। भनिसके पछाडि त अब कि एक्लिनु पर्यो। हेर्नुहोस्, अब एक्लिन चाहिँ तपाईँको चाहिँ उहाँले चाहनु भएन अथवा होइन चाहिँ तपाईँको चाहिँ पूर्व राष्ट्रपतिज्यूलाई मान्दिनँ भन्ने त पुग्नुभयो भने त भोलि सिपी मैनाली हुनसक्छ। हेर्नुहोस्, पार्टी त चाहिँ तपाईँको चाहिँ विद्यादेवी भण्डारीको कब्जामा जान सक्छ। किन नेताहरूको कार्यकर्ताको चरित्रै के हुन्छ भने यति बेला प्रधानमन्त्रीज्यूको आलोचना पनि धेरै भएको समय, स्वास्थ्य अवस्था पनि, उमेरको कुरा पनि, जुन कुरा पूर्व राष्ट्रपतिज्यूले उठाउनु भएको छ। हेर्नुहोस्, अनि उहाँले मेरो गोरुको 12 टक्का भनेर बस्नुभयो भने त नेता कार्यकर्ताको चरित्र पनि के हुन्छ भन्दा जतातिर पल्ला भारी छ उतातिर जान्छन्। उनलाई टिकट चाहिएको हुन्छ भोलि। हेर्नुहोस्, उनलाई सांसद हुनपर्छ, मन्त्री हुनपर्छ। हेर्नुहोस्, अनि उहाँहरूले नै पटक पटक भनिरहनु भएको हुन्छ, जोगी हुन कोही चाहिँ राजनीति गर्छ त, उहाँहरूले नै भनिरहनु भएको हुन्छ होइन। आखिर कमाउनै रहेछ नि त राजनीति गरेको त, जोगी हुन त होइन रहेछ उहाँहरूकै भाषामा पनि। हेर्नुहोस्, कमाउन पनि व्यापारीले भन्दा राम्रो कमाउन क्या, दुःखै नगरिकन कमाउनको निमित्त।
दैनिक करोडौँ।
अब दैनिक करोडौँको कुरा हेर्नुहोस्, हेर्नुहोस् त, अब आज मलाई जहाँसम्म लाग्छ गगन थापा त्यो शिर झुकाएर नुन खाएको कुखुरा जस्तो भएर लत्र्याएको कारण चाहिँ के होला भन्दा उनले किर्तिपुरको डाँडामा दिनको 3-4 लाख भन्दै, महिनाको 3-4 लाख भन्दै, अब यहाँ दिनकै चाहिँ 50 लाख ही कमाइ हुँदो रहेछ। हेर्नुहोस्, भन्न पर्ने रहेछ, अन्तर्राष्ट्रिय विमानस्थलमा भन्न पर्ने रहेछ, कुरो बिग्रियो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब सबै कुराले चाहिँ उहाँहरूलाई नैतिक सङ्कट पर्यो, आफूले बोलेको कुरा भारी पर्यो। हेर्नुहोस्, गृहमन्त्रीलाई भारी पर्यो, काङ्ग्रेसलाई भारी पर्यो, गगन थापालाई भारी पर्यो र सत्तापक्ष सबैलाई भारी परेको छ। आज सभामुखज्यूले आफैले पनि चाहिँ यसो विगतका कुराहरू मनन गर्दाखेरि रवि लामिछानेको समयको चाहिँ त्यो आन्दोलन, त्यो संसद अवरोध होइन, त्यो चाहिँ काङ्ग्रेसका नेताहरूको चाहिँ तपाईँको चाहिँ गर्जन त सम्झिनु भयो होला सभामुखज्यूले पनि। त्यस पछाडि उहाँले बैठक स्थगित गर्नुभयो। हेर्नुहोस्, तर स्थगित गरे पनि मैले पाएको जानकारी अनुसार एमाले, माओवादी, रासपा, समाजवादी, राप्रपा सबैको बटम लाइन भनेको गृहमन्त्रीको पहिलो शर्त राजीनामा, त्यस पछाडि अनुसन्धान सघाउन पर्ने र त्यस पछाडि सम्पत्ति शुद्धिकरणको कुराहरू आएको छ।
त्यहाँबाट दया
भनिसके पछाडि त यहाँ त के भयो भन्दा आफैले फालेको जालामा आफै पर्ने स्थिति भयो।
यो अडनबाट हट्ने स्थिति देखिँदैन प्रचण्ड माग्नेहरू। अब कसरी यहाँ बिकाउको कुरा हुन सक्दैन राजनीतिमा?
अब कहाँ देखिन्छ त भन्नुहोस् त? तपाईँ हेर्नुहोस्, यो हामीले पनि चाहिँ तपाईँको चाहिँ नागरिकको हैसियतले खबरदारी गर्नुपर्छ। हामीले अहिले कसैलाई दोषी भनेका छैनौँ। दोषी भन्ने काम अख्तियारदेखि अदालतसम्म पुगेपछि बल्ल किटान हुन्छ। हामीले अहिले भनेको के भन्दा नाम मुछियो, नाम मुछिए पछाडि नैतिकताको प्रश्न उठ्छ। नैतिकताको प्रश्न उठिए पछाडि कुनै पनि सांसदले हेर्नुहोस् लत्रेर, कतिपयको त नाता पनि पर्ला नि, नाता सम्बन्ध पनि पर्ला नि, त्यो भन्दा लत्रेर अथवा मेरै जिल्लाको छिमेकी जिल्लाको भनेर लत्रिने ठाउँ छैन। स्ट्रङली आज त बसेको ठाउँबाट उठेर विरोध जनाइरहेछन्, भोलि पेलेर जाने स्थिति भयो भने रोस्टम घेर्न जानुपर्छ। हेर्नुहोस्, नाराबाजी गर्नुपर्छ र बजेट पास हुन नदिन चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ अब चाहिँ तपाईँको चाहिँ उहाँले तयारी गर्नुपर्छ। र सरकारलाई अब घाँटीमा चाहिँ तपाईँको चाहिँ अड्केको हड्डी जस्तो भएको छ, निलो पनि त्यसले दुःख दिन्छ, ओकलु चाहिँ पनि चाहिँ गठबन्धनमा सङ्कट आउँछ। हेर्नुहोस्, त्यो त देखियो। त्यस कारणले गर्दाखेरि गठबन्धनको कुरा होइन, जुन औँलामा विष लाग्यो, घाउ भयो, त्यही औँला काटिने हो, सबै औँला काट्न पर्दैन। हेर्नुहोस्, तर जब त्यो घाउ गडिन्छ नि, त्यो थर्ड स्टेज फोर्थ स्टेजमा पुग्छ, त्यसपछि हात काट्न पनि हुनसक्छ। त्यस कारणले गर्दा अहिले नै जुन औँलामा घाउ भएको छ त्यही काट्नतिर, त्यसकै अपरेसनतिर लाग्नुपर्छ। हामीले अरूको राजीनामा मागेका छौँ र मागेका छौँ, हामीले अर्थमन्त्रीको राजीनामा मागेका छौँ र हामीलाई चित्त बुझाएको छ र अर्थमन्त्री बुझाएको छैन नि, तर राजीनामा त मागेको छैनौँ नि। हेर्नुहोस्, हामीलाई शिक्षा मन्त्री चाहिँ तपाईँको चाहिँ चित्त बुझाएको छैन नि, हिजोकै शिक्षा मन्त्री चित्त बुझाएको थियो नि, राजीनामा मागेका छौँ त, मागेका छैनौँ नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जसको चाहिँ तपाईँको चाहिँ मातहतमा रहेका कर्मचारीबाट गल्ती हुन्छ त्यो चाहिँ मन्त्रीसँग जोडिएको हुन्छ, विभागीय मन्त्रीसँग जोडिएको हुन्छ। त्यस कारणले गर्दाखेरि राजीनामा दिनु पर्यो भन्या न हो, अनुसन्धानलाई सघाउनु पर्यो भन्या न हो। अहिले नै कसले चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको राजीनामा दिएर उहाँलाई हत्कडी लाएर जेल लानुपर्छ कसले भनेको छ र? अहिले अनुसन्धान गर्नु पर्यो भने हो। हेर्नु, अनुसन्धान गर्न पाउनुपर्छ। र रासोपा चाहिँ अथवा लगायतका माओवादी लगायतका प्रतिपक्षी दलको माग पनि त्यही छ। हेर्नुहोस्, चौथो, पाँचौँ, छैठौँ, सातौँ दलको माग के छ भन्दा तेस्रोदेखि लिएर चाहिँ तपाईँको सातौँसम्मको राजनीतिक दलको माग चाहिँ गृहमन्त्रीको राजीनामा एक सूत्रै माग छ। अब यो एक सूत्रै मात्रबाट चाहिँ तपाईँको चाहिँ पछाडि हट्ने कुरा चाहिँ आउँदैन।
अब यतापट्टि 15 गते त अब बजेट विनियोजनको कुरा छँदैछ, त्यो सँगसँगै राजतन्त्रवादीहरूले गरेको आन्दोलनको सर्वविदित घोषणा, त्यो त्यही सँगसँगै त्यो दिन काठमाडौँ कब्जा गर्ने प्रधानमन्त्री ओलीको दर्बिलो भनाइले अर्को किसिमको चर्चा पाउने हिसाबले अब सबै कुराले गर्दा सङ्कट घेरिएर बढेर गयो क्या। यो कुरालाई राजावादीहरूले कसरी विचार गर्ने? अहिले पनि प्रेस मिट भइरहेछ केप कमल थापा, विष्ट लगायतका लिङ्गदेन लगायतका नेताहरूको यो रस्साकसी कस्तो अर्थमा जाला भनिदिनुहोस् त।
अब हेर्नुहोस्, म चाहिँ तपाईँको चाहिँ आन्दोलनलाई चाहिँ तपाईँको संयमित हुन दुवै पक्षलाई आग्रह गर्छु। सरकार पनि संयमित हुनुपर्छ, आन्दोलनकारी पनि संयमित हुनुपर्छ। अब यहाँ त सरकार के भनौँ, अब चाहिँ सरकारको नेतृत्व गरेको पार्टीका अध्यक्ष चाहिँ जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले 15 गते एमालेको नियन्त्रणमा कब्जामा काठमाडौँ हुनुपर्छ भनेर बोलिसक्नु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले आपत्ति जनाइसक्यो। अब मुठभेड हुने भयो, चिन्ता व्यक्त गरिसक्यो, मुठभेड हुने चिन्ता व्यक्त गरेको छ।
सुरुमै
अब हामीले यसलाई संयम बनाउन पर्यो भनेर चाहिँ आवाज दिनुपर्छ। हामीले मुठभेडतिर होइन, संयमतिर चाहिँ जनतालाई अथवा चाहिँ राजावादीहरूलाई अथवा चाहिँ सरकारवादीहरूलाई, त्यो चाहिँ हाम्रो चाहिँ आग्रह छ। तपाईँले गणतन्त्र दिवस पनि मनाउनुहोस्, राजावादीहरूले राजा ल्याउँछौँ भनेर आन्दोलन गर्न पनि पाउनु पर्नुपर्छ। प्रजातन्त्र भनेको त्यही हो। हेर्नुहोस्, दुवै पक्षले, एउटा पक्षले हर्ष उल्लासका साथ मनाउन पनि पाउँछ। अर्को पक्षले हामी यो मान्दैनौँ भनेर आन्दोलन शान्तिपूर्ण ढङ्गले गर्न पनि पाउनुपर्छ, शान्तिपूर्ण ढङ्गले। तर पछिल्लो घटनाक्रम हेर्दाखेरि आन्दोलन शान्तिपूर्ण होला जस्तो देखिँदैन। हेर्नुहोस्, आन्दोलन भिडन्तमा जाला जस्तो देखिन्छ 15 गते। म त्यस कारणले गर्दाखेरि यहीँबाट के भन्छु भन्दा चैत्र 15 गतेको भाग 2 हुने गरी आन्दोलन हुन हुँदैन। त्यो भनेको जनताको ज्यान जान भएन, तोडफोड हुन भएन। हेर्नुहोस्, भोलि चाहिँ अरू चाहिँ तपाईँ डिपार्टमेन्ट स्टोरहरू लुटेला, त्यो लुट्न भएन। त्यस कारणले गर्दा आन्दोलनकारी पनि संयम हुनपर्छ, सरकार पनि संयम हुनपर्छ र चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ भाइ छोराको अथवा चाहिँ दाजुभाइ दिदीबहिनीहरूको चाहिँ ज्यान जान हुँदैन, कोही तोडफोड र आगजानी हुन हुँदैन। यसमा सरकारले विशेष चाहिँ चनाको हुनपर्छ, सरकार यो विषयमा गम्भीर हुनुपर्छ, न कि सरकारले भिडन्तमा जाने ढङ्गले उत्तेजनात्मक अभिव्यक्ति दिनु त्यो राम्रो होइन। त्यस कारणले गर्दाखेरि राजावादीहरू चाहिँ तपाईँको एक ढङ्गले अगाडि बढिसकेका छन्। हेर्नुहोस्, निर्मल निवासको लन्च हुँदै सोल्टीको लन्चसम्म पुगिसके, मिठो लन्च भन्नुभएको छ नवराज सुवेदीले। हेर्नुहोस् है अन्तर्वार्तामा, मिठो लन्च सोल्टीको खाइयो, उहाँको कुरा त्यो छ। अब राजेन्द्र बानियाले चाहिँ तपाईँको चाहिँ कतिपल्ट धोती खुस्कायो उनको चाहिँ तपाईँ हामीले देखिहाल्यौँ। हेर्नुहोस् अन्तर्वार्तामा, नवराज सुवेदीको धोती खुस्किन बाँकी छ, सर्पको छालादेखि लिएर ओमेगा घण्टी काण्डदेखि लिएर हेर्नुहोस् त चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ नागरिकताको प्रकरणदेखि लिएर जन्म सङ्ग्रहको निमित्त चाहिँ पैसा ल्याएको कुराहरू विदेशसँग छत्ता छुल्ल राजेन्द्र चाहिँ बानियाले बनाइदिए। नवराज सुवेदीले 4-5 पटक पानी खान पर्यो। हेर्नुहोस्, प्याक प्याक भयो उनी, धोती उनको चाहिँ तपाईँको चाहिँ पटक पटक चाहिँ तपाईँको खोलिदिए, नाङ्गे झारे बनाइदियो नि त उसलाई त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यता सरकार पनि नाङ्गिएको छ, फेरि राजावादी मात्रै होइन, सरकार पनि नाङ्गिएको छ फेरि। हेर्नुहोस्, त्यसरी नै चाहिँ नङ्गाइरहेछन्। किन भन्दा मानव तस्कर त यो त जालो रहेछ। एकजना त मन्त्री जापानसम्म पुगे, हेर्नुहोस्, जापानबाट फर्किए, फर्काइयो त्यहाँबाट, अध्यागमन बढे कर्मचारीले। हेर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ भुटानी आयो, त्यसपछि अहिले यो आइरहेछ भनिसके पछाडि नवराज सुवेदी मात्रै होइन, अहिलेको सरकारका पनि नाङ्गिरहेछन् त्यही ढङ्गले। भनिसके पछाडि अब यसमा चाहिँ उहाँहरूले उपत्यकाका नेवार समुदायको साथ खोज्नु भएको छ। हेर्नुहोस्, अब राजावादीहरूले उपत्यकाका नेवारको समुदायको चाहिँ साथ खोज्नको निमित्त कमसेकम यत्रो सङ्ख्या छ नेवार समुदायको, निर्णय चाहिँ नेवारले नै गर्दा हुन्छ भनेर भन्ने अनि एउटा नेवार प्रधानमन्त्री दिन सक्नु पर्दैन। राजाले राजा हुनै मन लागेको भयो भने म श्रीपेच पहिरिन्छु शिरमा, प्रधानमन्त्री काठमाडौँको नेवार, गृहमन्त्री भक्तपुरको नेवार, अर्थमन्त्री पाटनको नेवार भनेर किन भन्न नसके? फेरि बाहुनै आउने होला, नवराज सुवेदी नै आउने होला, होइन, राजेन्द्र लिङ्गदेन नै आउने होला, कमल थापा नै आउने होला, केशरबहादुर नै आउने होला। हेर्नुहोस्, अब अवसरवादीहरू। त्यस कारणले गर्दाखेरि अब नेवार समुदायलाई साँच्चै छुने किसिमको एजेन्डा हुने हो भने गुठी विधेयकमा जसरी नेवार आयो भने त यो व्यवस्था त 24 घन्टा नै टिक्दैन, 24 घन्टा टिक्दैन। तर यो देशले नेवारलाई न्याय गर्यो त, काठमाडौँको नेवारलाई न्याय गरेको छ, तर काठमाडौँको नेवारले त यी नेताहरूलाई त घर कोठामा भाडा दिएनन् कि, भाडा तिर नसकेर छोरी नै दिएनन् कि, हेर्नुहोस्, त्यस पछाडि भोट दिएर नेता बनाएनन् कि, कर तिरेनन् कि, के गरेनन् भन्नुहोस् त, के गरेनन्? गणतन्त्र ल्याउन साथ दिएनन् कि चाहिँ तपाईँको चाहिँ राजालाई पनि त्यति बेला साथ दिएनन् भन्नुहोस् त? साथ नदिएको, साथ दिएकै छन् नि। अनि साथ चाहिने नेवार समुदायको। अनि भोलि चाहिँ तपाईँको चाहिँ व्यवस्था परिवर्तन भइसके पछाडि चाहिँ फेरि त्यो नेवार समुदायलाई पनि शासन गर्ने बेला चाहिँ फेरि बाहुनै आउने, छेत्री नै आउने, त्यो चाहिँ अहिले नेवार समुदायलाई परेको छ। त्यही भएर अहिले काठमाडौँको नेवार समुदाय जाम भएर बसेका छन् कि जाम। हेर्नुहोस्, कोही कतै नौटकमा चुप्पो लाएर कानमा तेल हालेर बसेको कारण त्यो।
यता राजेन्द्र लिङ्गदेनलाई हिजो प्याक प्याक बनाए पत्रकारले, जो जुन तपाईँ गणतन्त्रवादीहरूसँग मिल्ने अहिले आएर यो नाटक देखाउने भन्ने कुरामा यसले अलिकति दिमाग खलबलाएको छ यो आन्दोलनमा, कस्तो लागिरहेको?
मैले त पहिलो दिनै भने नि, अस्ति राजेन्द्र बानियाले पनि त्यही कुरा गरे, अरू पत्रकारले पनि त्यही गरेका छन्। म त डे फर्स्टमै भनेको गणतन्त्रको घाँस खाने दिनैभरि, आज पनि घाँस खाए, आज पनि घाँस खाए नि गणतन्त्रको 1500 भत्ता त पचाए, हेर्नुहोस्, तल भत्ता गरेर महिनाको 1.5 लाख हुने रहेछ, हेर्नुहोस्। अनि दिनभरि गणतन्त्रको घाँस खाएर बेलुका भएपछि महाराज भनेर राजासँग बास मार्न जानु मिल्छ त?
यो त अवसरवादी हो, मैले दिएँ फर्स्टमा भनेको छु। यही कुरा अस्ति राजेन्द्र बानियाले पनि उठाए। हेर्नुहोस्, अनि एमालेको सङ्गठित सदस्यको भोट खाने अनि त्यसपछि चाहिँ राजा चाहियो भन्ने, यो त मिल्दै मिलेन नि कुरो। त्यही भएर एकजना पत्रकारले हिजो हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेनलाई अब कति दिन निन्द्रा पर्दैन त्यो प्रश्नले, सातो गएको नि उहाँको, अर्को मक्किनु पऱ्यो 5 मिनटसम्म के जवाफ दिने भनेर। र उहाँले भन्नुभयो, आमा कसम खान सक्नुहुन्छ तपाईँ, 84 सालको निर्वाचनमा एमालेसँग गठबन्धन गर्दिनँ, केपी शर्मा ओलीसँग गठबन्धन गर्दिनँ, म एक्लै लड्छु, जितेर आउँछु, आमा कसम खान सक्नुहुन्छ भन्दाखेरि उहाँले यसो यसो गर्नुभयो, बोल्न सक्नु भएन, यसो यसो। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, कसरी खाउँ, भोलि त्यही गठबन्धन गर्नुपर्छ।
कसरी खाउँ?
हेर्नुहोस्, एक्लै जित्ने हुती छैन, अनि भन्छन् हेलिकप्टर ठिक पार्छौँ हामी। ल हेर्नुहोस्, अब के हो यो के हो क्या?
हो, त्यो तालमेल के?
त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूको यो जोक गरे जस्तो हो क्या, केटाकेटी खेले जस्तो क्या, भाँडाकुँडी खेले जस्तो यो देखिया छ क्या। त्यस कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेन स्वयंलाई पनि हिजो चाहिँ तपाईँ ती पत्रकारले चाहिँ र्याख र्याख पारे, चरीघाटी नै समाते। हेर्नुहोस्, अब अर्को कुरा, कमल थापा त झन् पार्टी नै छोडेर सूर्य चुनाव चिन्हबाट चुनाव लड्न गएको मान्छे, अनि मन्त्री हुन पनि एकजना चाहिँ केपी शर्मा ओलीको पालामा, एकजना चाहिँ प्रचण्डको सरकारमा गएको।
यता दुर्गा प्रसाद भित्रै छन्।
अनि कसरी काठमाडौँ उपत्यकाका जनताले पत्याउनु उहाँहरूलाई? काठमाडौँ उपत्यकाको जनता नेवार हिजोको जस्तो बिहानै उठ्ने, कोटो कोदालाई बोक्ने, बारीमा जाने, अनि चाहिँ तपाईँको चाहिँ दिनभरि बारीमा बिताउने, त्यसपछि बेलुका आउने, हातखुट्टा धुने, खाना खाने, घुप्लुको सुत्ने नेवार सम्झिनु भएको छ तपाईँहरूले? अहिले त पढे लेखा छन्, हेर्नुहोस्, डाक्टर छन्, इन्जिनियर छन्, संसारका विश्वविद्यालयदेखि लिएर चाहिँ तपाईँको चाहिँ विभिन्न क्षेत्रमा चाहिँ आफ्नो ख्याति चाहिँ प्राप्त गरेका चाहिँ नेवार समुदाय छन्, व्यापारी छन्, पैसा भने पैसा छ, के छैन उहाँहरूसँग। ए अब पनि काठमाडौँको नेवारलाई चाहिँ त्यो हिजोको त्यो धुलाम्मे हिलाम्मे भएर त्यो हिँड्ने नेवार सम्झेको। त्यस कारणले गर्दाखेरि अहिले नेवारहरूले कुरा बुझे। यदि राजाले एजेन्डा सहित 15 गतेको आन्दोलनमा सहयोग गरेर व्यवस्था परिवर्तन पछाडिको पहिलो शर्त काठमाडौँको नेवार प्रधानमन्त्री, भक्तपुरको नेवार गृहमन्त्री, पाटनको नेवार अर्थमन्त्री भनेको भए म लेखेरै दिन्छु, 3 सहरका नेवारहरू एक ढिक्का भएर 24 घन्टाभित्र यो व्यवस्था फाल्थे।
तर जेठ 15 को जुन जेठ 15 को राप्रपाको कार्यक्रमलाई चाहिँ प्रधानमन्त्रीले भड्काउन खोज्यो भनेर अहिले राजनीतिज्ञले आरोप लगाइरहेका छन्।
तर त्यो भन्न सकेनन् राजाले पनि।
प्रधानमन्त्री ओलीले के भड्काउनु खोजिरहेको छन् यहाँ?
अब यस्तो छ, अब हेर्नुहोस्, यो त म फेरि पनि भन्छु, कसैले पनि भड्काउने काम नगरौँ, जनताको छोरछोरीलाई गोली हान्ने काम कसैले पनि नगरौँ।
यो अवस्थाले कस्तो भइरहेछ?
जनताको छोरछोरी मर्दाखेरि हेर्नुहोस्, चाहिँ जुन जातको मरे पनि, जुन धर्मको मरे पनि, जुन समुदायको मरे पनि नेपाली नै हो मर्ने। हेर्नुहोस्, अहिले हेर्नु त बिचरा त्यो दुई एकजना पत्रकार र अर्को एकजना चाहिँ यता व्यवसायीको श्रीमतीको हालत के छ, बच्चा बच्चीको हालत के छ, अनि उनीहरूको आँखाको आँसु अहिले पनि पुछिया छैन। न्याय खोज्दै हिँडिरहेछन् राष्ट्रिय मानव अधिकार आयोग। हेर्नुहोस्, हत्यारालाई कारवाही गरौँ पाऊँ भनेर, दोषीलाई कारवाही गरौँ पाऊँ भनेर। हेर्नुहोस्, अनि फेरि चैत 15 को जस्तै फेरि जेठ 15 मा नि अर्को त्यस्तै हुने हो त। अनि त्यो भयो भने अनि फेरि चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ हाम्रै चेलीको चाहिँ सिउँदो पुछिने होइन, हाम्रै आमाको चाहिँ कोख रित्तिने होइन, यसमा ध्यान दिनु पर्दैन।
एमालेको पनि कब्जा छ।
त्यसले कसैले पनि उत्तेजित नबनाऊ। हेर्नुहोस्, कसैले पनि उत्तेजित नबनाऊ। नेताहरूले त आफ्नो छोराछोरी सुरक्षित गर्नको निमित्त विदेश राखिसके सबैले। राजेन्द्र लिङ्गदेनले पहिला आफ्नो सन्तानलाई ल्याउन् न त आन्दोलनमा, हामी पनि हेरौँ न, कमलै थापाले ल्याउन्, केशरबहादुरले ल्याउन्, नवराज सुवेदीले ल्याउन् सक्छन्? खालि जनताको छोरछोरी मार्ने, पत्रकार मार्ने, व्यवसायी मार्ने, श्रमजीवी मार्ने, किसान मार्ने। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि म यसको पक्षमा छैन। जनताको छोराछोरी अब यो देशमा मर्न पुगिसक्यो। हेर्नुहोस्, 17,000ले ज्यान दिएको होइन, भयो के फेरि ज्यान दिनुपर्ने। त्यस कारणले गर्दाखेरि म अहिले पनि भन्छु कि कुनै पनि पक्षले बोलाएको आन्दोलनमा आमाले पनि छोराछोरीलाई नपठाउनु, आमा बुवाले पनि, श्रीमतीले पनि आफ्नो श्रीमानलाई नपठाउनु। हेर्नुहोस्, अथवा चाहिँ जो जो चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ आउन चाहनु भएको छ, पहिला 3 पटक सोच्नुहोस्। सरकार यति निर्मम भइसकेको छ, चैतको 15 गते देखिहाल्यो हामीले, 100 राउन्ड गोली चलायो, ताकी ताकी हान्यो, घोडामाथि हान्यो, रबरको हानेन बुलेटै चलायो, अश्रु ग्यास 800 चाहिँ तपाईँको थान चलायो। हेर्नुहोस्, कोठामा छिर्दै गर्दा दिदी चाहिँ तपाईँको चाहिँ दाजु बहिनीकै खुट्टामा गोली लाग्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चैत्र 15 गतेकै मृतकका परिवार र घाइतेका परिवारको आँखाबाट आँसु सुकेको छैन। अब फेरि त्यो परिस्थिति नहोस्, म यहीँबाट कामना गर्छु। यो पशुपतिनाथको देश हो, बुद्ध जन्मेको देश हो, बुद्ध जन्मेको देशमा युद्ध सुहाउँदैन। त्यस कारणले गर्दा म अहिले पनि भन्छु, संवादबाट समस्याको समाधान गरौँ, संवादमा बस्नुहोस् तपाईँहरू। नवराज सुवेदीले अस्ति पनि भने नि, यदि राजालाई स्वीकार गरे भने प्रधानमन्त्री केपी शर्मा ओली नै हो। नवराज सुवेदीले स्वीकार गरे, जो राजाको कमान्डर छन् अहिले। हेर्नुहोस्, अब त विधिवत रूपमै कमान्डर भयो नि उनी, राजासँगै बसेर लन्च खाए, विधिवत रूपमै कमान्डर भयो। अबको त घटनाको जिम्मेवारी पनि अब राजाले लिनुपर्ने हुनसक्छ, मान्छेले त्यो भन्न सक्छन्। हेर्नुहोस्, सँगसँगै बसेर लन्च खुवाइसके पछाडि त अब फेरि उनी झापा गए।
तर राजा फेरि झापातिर भन्ने कुरा आएछ यहाँ, के हो यो?
हेर्नुहोस्, भनिसके पछाडि त अहिले पनि समय छ, संयम हौँ। ए 7-8वटा राजनीतिक दल हो अनि एकजना राजा हो, एक ठाउँमा बसेर 7-8वटा तपाईँहरू त जहिले पनि बसिरहनु भएको छँदैछ, एउटा कुर्सी थपिदिनुहोस्, राजालाई बोलाउनुहोस्, संवाद गर्नुहोस्, संवादबाट समस्याको समाधान गर्नुहोस्। हेर्नुहोस्, म यो जेठ 15 गते यसो हुन्छ, यसो हुन्छ, यसो गर्नुपर्छ भन्ने पक्षमा छैन। संवादबाट समस्याको समाधान गर्नुहोस्। जनताको छोराछोरीले रगत बगाउन पुगिसक्यो, अब यो भूमिमा बगाउन पर्ने भनेको पसिना हो। अब पसिना बगाउन मात्रै बाँकी छ, रगत पुगिसक्यो। 17,000को रगत अहिले पनि माटो सुँग्दाखेरि भसभस बनाउँछ, कति रगत चाहिँ त पोख्नु। तिन गुन्ने घटनाको त्यो गोली लाग्दाको रगत अहिले पनि चाहिँ तपाईँको गन्ध आइरहन्छ, र कति चाहिँ तपाईँको चाहिँ गोली खानु जनता छोराछोरीले। अनि कहिलेसम्म चाहिँ कतिजना मरे पछाडि चाहिँ समस्याको समाधान हुन्छ त? त्यस कारणले गर्दाखेरि म यहीँबाट भन्छु कि संयम हुनपर्छ, दुवै पक्ष संयम भएर चाहिँ तपाईँको चाहिँ आन्दोलन शान्तिपूर्ण होस्। कसैले पनि उत्तेजित बनाउने हिसाबले त्यो राजा पक्षबाट पनि सरकार पक्षबाट पनि त्यो नहोस्, हामीले त्यो कामना गरौँ। जनताले पनि त्यही कुरा राम्ररी बुझेर नै चाहिँ तपाईँको चाहिँ कता कता कुन कुन पक्षबाट चाहिँ आन्दोलनमा जाने हो त्यो कुरा चाहिँ 3 पटक सोचेर मात्रै जानुहोस्। हेर्नुहोस्, मेरो चाहिँ तपाईँको उहाँहरूलाई अनुरोध छ र सकेसम्म गोलमेज सम्मेलन गरेर नै समस्याको समाधान गरौँ। किन भन्दा यो बुद्ध जन्मेको देश। कतै न कतै गृहमन्त्रीको संलग्नता छ भन्ने आशंका सबैले व्यक्त गरेका छन्। आज सङ्घीय संसदमा बोल्ने सांसदहरू जो प्रतिपक्ष दलको तर्फबाट बोले, उहाँहरूले किटान त गर्नु भएको छैन, किटान गर्न अहिले मिल्दैन, तर अनुसन्धानमा गृहमन्त्रीले सघाउनु पर्छ। सघाउनको निमित्त गृहमन्त्रीको पहिलो शर्त राजीनामा, दोस्रो शर्त उहाँले अनुसन्धानलाई प्रभावित गर्ने हिसाबले चाहिँ तपाईँको गर्न पाइएन र चाहिँ तपाईँको उनले अनुसन्धानलाई सघाउन पर्यो। तेस्रो शर्त चाहिँ तपाईँको चाहिँ उहाँले हिजो आफूले भनेका कुराहरू नै उहाँलाई अहिले गलापासो भएको छ। हेर्नुहोस्, जति बेला रवि गृहमन्त्री थिए उहाँले नै मिलाई मिलाई मसिनो चाहिँ तपाईँको भाषामा अझै हिन्दी एकजना एउटा उखान समेत होइन भनेर उहाँले त्यति बेला चाहिँ तत्कालीन गृहमन्त्रीको उछितो काट्नु भएको थियो। आज त्यो कुरा उहाँलाई नै आइलाग्यो। हेर्नुहोस्, आइलाग्यो नि, आशंका त भयो नि।
आफैलाई आइलाग्यो होइन?
हेर्नुहोस्, भोलि प्रमाणित हुने नहुने एउटा कुरो छ, तर अनुसन्धानलाई त सघाउनु पर्यो नि। उहाँले नै हिजो भनेको होइन, प्रश्न चिन्ह उठिसके पछाडि राजीनामा दिनपर्छ, यो हाम्रो संस्कार र नजिर भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले राजीनामा दिए, विदेशी ब्याङ्कमा खाता र पैसा राखेको अभियोग लागेको कारणले गर्दा। त्यहाँ पनि प्रश्न मात्रै उठ्यो अब हिजो, भोलि चाहिँ प्रमाणित भएन त्यो कुरा, पछि प्रमाणित भएन। हेर्नुहोस्, त्यस पछाडि शेरबहादुर तमाङको उहाँले नै हामीलाई सम्झाउनु भएको, अहिले हामीले सम्झेका छौँ शेरबहादुर तमाङले श्रीमतीलाई छेउमा राखेर रुँदै रुँदै राजीनामा दिएको।
हो,
सामान्य जिब्रो चिप्लिँदाखेरि उहाँको त्यो आशय थिएन बिचरा, एउटा जनजातिको छोरोको जिब्रो चिप्लियो त्यति बेला। हेर्नुहोस्, आशय थिएन क्या वास्तवमा, जिब्रो चिप्ल्यो उहाँको चाहिँ तपाईँको चाहिँ उहाँले राजीनामा दिनुभयो भने रवि लामिछानेको सन्दर्भमा चाहिँ टाउको जुम्रा पनि केलाई केलाई हेर्ने, अहिले आफ्नै आङको चाहिँ भैँसी नदेख्ने, अहिले प्रश्न चिन्ह उठाएको यो हो।
त्यसै बदला हो यो रासोपाको।
अब यसमा रासोपाले आज खेल देखायो। हेर्नुहोस्, रासोपाका सांसदहरूले हिम्मत गरे, आफ्नो पार्टीको सभापतिमाथिको प्रतिशोधको आज खेल उनीहरूले राम्रै देखाए। आज चाहिँ रासोपाका 20 जना सांसदमध्ये 20 जना उपस्थित भए र नयाँ पार्टीका जिम्मेवार सांसद, जनताको प्रतिनिधि, जनप्रतिनिधि र जसले भ्रष्टाचार र कुशासनको विरुद्धमा चाहिँ आगो ओकल्छ भनेर आएका थिए, आज सङ्घीय संसदमा जुन ढङ्गले आफ्नो प्रस्तुति देखाए, घुमाई घुमाई मुटुमै प्रहार हुने किसिमले चाहिँ तपाईँको उनीहरूले त्यहाँ चाहिँ आफ्नो प्रस्तुति देखाए।
मानव तस्कर भन्नु भ्यायो क्या आज त, मानव तस्कर राजीनामा दिए नाराबादी।
अब कस्तो कुराहरू हुन्छ, अब हिजोका दिनमा रवि लामिछानेले मैले बोल्न पाउँछु, पाउनुपर्छ, म बोल्छु, स्पष्टीकरण दिन्छु, 18 मिनटको समय चाहियो मलाई भन्दाखेरि उहाँहरूले 2 महिना संसद अवरुद्ध गरे होइन। कसैले प्रमाणको मुठो चाहिँ तपाईँको देखाइदिउँ देखाइदिउँ भन्ने देखाउन नसक्ने, कोही चाहिँ तपाईँको चाहिँ संसद अवरुद्ध गर्न जाने। अझै आज त सांसदहरू आफ्नै चाहिँ तपाईँको कुर्ची अगाडि बसेर नाराबाजी गरिरहेछन्। हेर्नुहोस्, कुर्चीमै बसेर चाहिँ उभिएर हिजो त रोस्टम हेर्न गएका थिए, हेर्नुहोस् हानाहानको परिस्थिति भएको थियो त्यति बेला, भएको थिएन।
हो त,
त्यस कारणले गर्दाखेरि अब यो अहिले टेलर हो, संसद बैठक स्थगित भयो।
रामहरू त उफ्रिँदै आएका थिए त्यति बेला है।
हेर्नुहोस् है, त्यति बेला कति महिला सांसदहरू कसरी चाहिँ तपाईँको साडी चाहिँ तपाईँको चाहिँ उचाल्दै चाहिँ तपाईँ बुर्लुक बुर्लुक चाहिँ नाराबाजी गरे होइन, त्यो सम्झना हामीलाई ताजा छैन होइन। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, धनराज गुरुङले, माननीय धनराज गुरुङले अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्नै बजाउन खोजे होइन त त्यति बेला, नाकैमा चाहिँ तपाईँको चाहिँ औँला पुर्याउनु भएको छ। हेर्नुहोस्, हम्मे हम्मे पऱ्यो त्यहाँ छुट्याउनलाई एमालेका सांसदहरूलाई, त्यसरी जङ्गेर आएका थिए धनराज गुरुङ। पछि उनी आफै थचक्क बसे, सहकारीले उनलाई डामे। पछाडि अब सत्तालाई चाहिँ तपाईँको सत्ताको छाया के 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 अब तपाईँ हामीले देखिहालेका छौँ होइन, त्यो भयो। त्यस कारणले गर्दाखेरि आजको यो टेलर हो, रास्वपाको सांसदहरू संयमित भइरहेछन्। आज संयमित भएर जहाँ उनीहरूको कुर्ची थियो कुर्चीमा उभिएर मात्रै नाराबाजी गरिरहेछन्, अवरोध जनाइरहेछन्। भोलि संसद चाहिँ तपाईँको सुचारू हुँदा पनि गृहमन्त्रीज्यूले राजीनामा दिनु भएन, मार्ग प्रशस्त गर्नु भएन, छानबिनलाई सघाउनु भएन भने रासोपा अझै चाहिँ तपाईँ उग्र भएर रोस्टम घेर्न आउन सक्छ। हेर्नुहोस् भोलिको दिनमा, किन भन्दा अहिले रासोपा मात्रै छैन, रासोपा, राप्रपा, यता चाहिँ तपाईँ समाजवादी, माओवादी, स्वतन्त्र सांसद, मधेसवादी सबै छन् नि त त्यहाँ आज त उभिनेमा, विरोध जनाउनेमा। त्यस कारणले गर्दाखेरि उता बजेटको चाहिँ छेको छ 15 गते, 15 गते प्रधानमन्त्रीको उर्दी छ, 3 घन्टा एमालेको कब्जामा उपत्यका काठमाडौँ हुनुपर्छ भनेर प्रधानमन्त्रीको उर्दी छ। उता राजावादीहरू सोल्टीमा लन्च खाइसके, लन्च खाइसकेपछि अहिले चाहिँ तपाईँको चाहिँ चिल्ला भएर चाहिँ तपाईँको चाहिँ घर घरमा चाहिँ अभियान चलाइरहेछन्। 15 गतेबाट हाम्रो दिन हो भनेका छन् राजावादीहरूले। हेर्नुहोस्, आज जति गर्यो गर्यो आजसम्म 15 गतेबाट हाम्रो दिन हो भनेर राजावादीहरू चाहिँ एक ढङ्गले अगाडि बढिरहेछन् भने अब यो छेकोमा चाहिँ सरकारको बुद्धिमानी के हुन्छ भन्दा प्रधानमन्त्रीज्यूलाई हाम्रो सुझाव, उहाँले गृहमन्त्रीज्यूको चाहिँ तपाईँको राजीनामा माग्ने र उहाँलाई चाहिँ तपाईँको चाहिँ राजीनामा दिन लगाएर अनुसन्धानमा सघाउने, प्रधानमन्त्रीज्यू आफैले पनि अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागभित्रको त्यो लुट धन्दाको चाहिँ तपाईँको चाहिँ हिजोका इतिहासहरू आज भन्नुभएको छ एउटा चाहिँ तपाईँको चाहिँ प्रेस मिटमा, हेर्नुहोस् कार्यक्रममै, कि एकजना अमेरिकाबाट फर्केर आएका एकजना युवाको क्यामेरा अध्यागमन विभागले खोस्यो, म आफै लाग्दा पनि त्यो छुटाउन सकिनँ भनेर प्रधानमन्त्रीज्यू आफैले भन्नुभएको छ। यो हिजोका चाहिँ उहाँ मन्त्री हुँदाखेरिको चाहिँ अवस्थाको कुरा गर्नुभएको छ उहाँले। हेर्नुहोस्, र त्यो क्यामेरा पचाइकन छाड्यो अध्यागमन विभागले। के भनेछ भन्दा तपाईँ त अमेरिका बस्नु भएको रहेछ, $500 दिने भए दिन्छ, नत्र भने खै खै क्यामेरा भन्ने बिल माग्ने के गर्ने गरेर त्यो पचाइदियो भनेर त प्रधानमन्त्रीज्यूले आजै बोल्नु भएको छ। अझै अर्को एउटा अन्तर्राष्ट्रिय खेलाडीको कुरा समेत चाहिँ ल्याएर तीन तीनवटा ब्याग त्यहीँबाट हरायो भन्नेसम्मका चाहिँ आज चाहिँ उहाँको भिडियो आएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अध्यागमन विभाग त्यस्तो ठाउँ रहेछ, यताबाट मानव तस्कर गर्ने, उताबाट सुन ल्याउने, अब कति त्यसरी चाहिँ तपाईँको आतङ्कवादीहरू पनि आएका होलान् पैसा खुवाएर। हेर्नुहोस् है, कति यताबाट चाहिँ तपाईँको चाहिँ यो लागु औषधको कारोबार भयो होला, हात हतियारको कारोबार भयो होला, नक्कली नोटको कारोबार भयो होला। हेर्नुहोस्, हाम्रो त अन्तर्राष्ट्रिय नाका भनेकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो, एउटा मात्रै अन्तर्राष्ट्रिय नाका हो। त्यही अन्तर्राष्ट्रिय नाका चाहिँ यस्तो किसिमको रहेछ भनेपछि पछाडि 80 किलोको मान्छे छिराउने मान्छेले, कर्मचारीले 80 किलोको मान्छे छिराउन सक्छ भने 80 किलोको सुन छिराएन होला भन्नुहोस् त। दिनमा 3500 चाहिँ तपाईँको नेपाली अध्यागमन विभागबाट बाहिरिँदै गर्दाखेरि 500 त चोर बाटोबाट जाँदा रहेछन् नि, त्यो कसरी सम्भव भयो त? ल एउटा दुइटा छिटफुट भयो होला, हेर्नुहोस्, त्यही पनि त्यत्रो स्क्यान मेसिन छ, छिटफुट हुने त सम्भावनै छैन, च्याप्पै हुनपर्ने हो, च्याप्पै। हेर्नुहोस्, तर त्यो भइरहने रहेछ, सेटिङ हुने रहेछ। फेरि गृहमन्त्रीज्यूसँग त रेकर्ड नै हुन्छ नि, गृह मन्त्रालयसँग रेकर्ड हुन्छ। हेर्नुहोस् कि कुन कर्मचारीको इतिहास के छ। अहिले जो सहसचिव चाहिँ तपाईँको चाहिँ अध्यागमनको चाहिँ तपाईँ यो हरकतमा मुछिनु भएको छ, उहाँ त हिजोको दिनमा पनि त्रिपाल काण्डमा मुछिनु भएको रहेछ, तीर्थ भट्टराई।
भट्टराई।
हेर्नुहोस्, हिजो त्रिपाल काण्डमा मुछिएको मान्छेलाई कसरी चाहिँ सुनपानीले चाहिँ नुहाएर, छर्केर नुहाएर, दुधले नुहाएर चाहिँ तपाईँको अध्यागमन जस्तो संवेदनशील ठाउँमा पठाएको त। हेर्नुहोस्, कर्मचारी गृह मन्त्रालयको कर्मचारी कहाँ खटाउने हो भन्ने कुरा नि खरदारको पनि खटाउने कुरा गृहमन्त्रीले चाहिँ तपाईँको चाहिँ त्यहाँ ग्रिन सिग्नल दिनुपर्छ। यो त मलाई पनि थाहा छ। हेर्नुहोस्, खरदारको पनि भने अब अध्यागमनको त्यसमा पनि सहसचिव, त्यो त रोजाइको ठाउँ हो, मालदार ठाउँ। हेर्नुहोस् त, दिनकै करोडौँ, आज त्यहाँ सांसदहरूले हिसाब निकाले अनुसार त 4 अरबको हेर्नुहोस् घोटालाको कुरा आइरहेछ। हेर्नुहोस्, अब आजसम्मको यो यति यो सरकार भएदेखि त्योभन्दा पहिला त कति अरबको चाहिँ तपाईँको चाहिँ खरबकै भयो होला, 46देखि यताको चाहिँ गर्ने हो भने त खरबौँ त्यसरी गयो होला। अनि उहाँहरू यसरी चाहिँ सेटिङ गर्नु हुँदो रहेछ। हेर्नुहोस्, अनि जसले यसरी सेटिङ गरेको मान्छे बिचल्ली हुन्छ र देशमा चाहिँ विदेशमा बिजोग हुन्छ, अनि त्यहाँबाट रोइ कुराइ गर्छन्। रवि लामिछानेले त बचाएर ल्याएको थियो टेलिभिजनमा हुँदा पनि। हेर्नुहोस्, यिनीहरूले बेच्ने रहेछ, रवि लामिछानेले बचाएर ल्याउनु पर्ने। अनि रवि लामिछानेको चाहिँ आङको चाहिँ तपाईँको जुम्रा पनि केलाई केलाई हेर्ने, आफ्नो आङको चाहिँ भैँसी पनि नदेख्ने, त्यस कारणले गर्दा प्रश्न चिन्ह उठ्यो। आज हेर्नुहोस्, काङ्ग्रेसका सांसदहरू नुन खाएको कुखुरा जस्तो भएर बसेका छन्।
गगन थापा पनि देखिए त्यहाँ के।
देख्नुभयो नि तपाईँले गगन थापाको अनुहार सक्कल हेर्नुभयो नि, हेर्नुहोस् सक्कल देख्यो नि। आज गगन थापाले प्रमाण मसँग छ, मुठो देखाउनु पर्दैन आज, मुठो सहकारीको मुठो देखाउन सक्ने मान्छेले, बटारेर मुठो देखाउने मान्छेले, पत्रपत्रिकाको फोटोकपी गरेर ल्याएर यसो मुठो चाहिँ तपाईँ देखाइदियो भन्ने मान्छेले आज अध्यागमनको चाहिँ तपाईँको मुठो देखाउनु पर्दैन, को को पऱ्यो भने भन्न पर्दैन, खै त भने, खै त भने, एउटा आशा गरेको नेता हो नि, खै त देख्नु पर्दैन।
जनताका नेताले त गर्न सक्छ नि होइन? एकदम
अनि आफ्नो नदेख्ने होसमुन्टो लाएर समस्या समाधान हुन्छ? खै ठाडो शिर गर्न सक्यो आज न गृहमन्त्रीले न गगन थापाले, कसैले पनि ठाडो शिर गर्न देखेन, त्यहाँ भिडियोमा त त्यो देखिएन ठाडो शिर गरेको। त्यस कारणले गर्दाखेरि अब आज चाहिँ संसदमा एक हिसाबले भन्दा भन्दै चाहिँ भिडन्तको स्थिति भयो। हेर्नुहोस्, र त्यहाँ अलिक बलजफ्ती ढङ्गले चाहिँ सभामुखले पेल्न खोज्नु भएको भए त्यहाँ अर्कै स्थिति हुन सक्थ्यो।
भयो।
अब यो परिस्थितिमा प्रधानमन्त्रीज्यूले संयमता अपनाउनुपर्छ। प्रधानमन्त्रीज्यूले अथवा एमाले भित्रका नेताहरूलाई एमाले क्लिन चिट दिने, काङ्ग्रेसका नेतालाई काङ्ग्रेसले क्लिन चिट दिएर समस्या समाधान हुँदैन।
काङ्ग्रेसले त क्लिन दिइसक्यो
विधि होइन यो विधि होइन। हेर्नुहोस्, अनि काङ्ग्रेसभित्रकोलाई काङ्ग्रेसले क्लिन चिट दिने, एमाले भित्रकोलाई एमाले क्लिन चिट दिने हो भने त रविलाई पनि त राष्ट्रसभाले क्लिन चिट दिएको थियो, हामीले क्लिन चिट दिएको थियौँ, किन भएन त रविलाई चाहिँ?
मजा।
हामीले त कहीँ कतै उहाँको संलग्नता छैन भनेर छाती पिटेर प्रमाण देखाएर कहीँ कतै छैन भनेर चाहिँ तपाईँको चाहिँ क्लिन चिट दिएको थियौँ त।
त्यो त प्रहरी प्रमुखले पनि दिएको थियो, त्यति बेलाको प्रधानमन्त्रीले पनि दिएको थियो नि।
अनि प्रहरी प्रमुखले दिनुभएको थियो, अहिलेको वर्तमान प्रधानमन्त्रीले दिनुभएको थियो, त्यति बेलाको प्रधानमन्त्रीले दिनुभएको थियो, कतिले दिएको थियो भन्नुहोस् त? अनि खै त उनले सफाइ पाएको, अनि उनलाई चाहिँ किन यो गरेको? आज अदालतकै आदेशमा चाहिँ तपाईँको चाहिँ समेत प्रश्न चिन्ह उठाएर हेर्नुहोस् त, नेपाल प्रेसको चाहिँ तपाईँको चाहिँ 9 तथ्य 7 तथ्य भनेर आइरहेछ, अनलाइन खबर धेरै पत्र पत्रिकामा आइरहेछ। हेर्नुहोस्, यहाँ अति भयो भनेर चाहिँ विद्वानहरू समेत बोल्न थालिसके, चाहिँ नागरिक समाजको अगुवाहरू पनि बोल्न थालिसके। हेर्नुहोस्, रविमाथि अति भयो भनेर, अत्याचार भयो भनेर। अनि आफ्नो पार्टीको नेता पर्दाखेरि चाहिँ नाम मुछिँदाखेरि होइन दोषी हो होइन, अनुसन्धान गरेर निकाले, अनुसन्धान गर्न त दिनु पर्यो नि कमसेकम। कसले चाहिँ अहिले नै उहाँलाई दोषी भनेको छ र? अहिले त उहाँको नाम पनि जोडियो। त्यस कारणले गर्दा नाम जोडिसके पछाडि राजनीति चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ। तर काङ्ग्रेसले क्लिन चिट दियो, अनि काङ्ग्रेसले आफ्नो पार्टीको नेतालाई आफैले क्लिन चिट दिने भएको भए यो प्रहरी किन चाहियो, अनुसन्धान किन चाहियो, अख्तियार किन चाहियो, अदालत किन चाहियो? सबै काङ्ग्रेस हो। काङ्ग्रेसको नेताको निमित्त सबै काङ्ग्रेस हो। प्रहरी पनि काङ्ग्रेस, अनुसन्धान गर्ने निकाय पनि काङ्ग्रेस, अख्तियार पनि काङ्ग्रेस, अदालत पनि काङ्ग्रेस हो। यसरी सुख पाइन्छ? त्यस पछाडि जनताले इनफ is enough भन्ने हो के, यिनीहरूले अति गरे भनेर।
त्यस कारणले गर्दा गृहमन्त्रीज्यूलाई मेरो अनुरोध छ, तपाईँ कानुनको चाहिँ तपाईँको राम्रो विद्यार्थी, अधिवक्ता, अस्ति भर्खरै बारको चुनावमा गएर कालोकोट लाएर गएर भोट हालेको, हेर्नुहोस्, कानुन राम्रो बुझेको, इतिहास भएको, आधा आधी कपाल फुलेको, शालीन ढङ्गले बोल्न सक्ने मान्छे र अरूलाई पनि औँला उठाउन सक्ने मान्छे, तपाईँलाई आज आफैमाथि त्यो सुई तेर्सियो, अनुसन्धानको सुई।
विद्यार्थी नै हो पनि।
त्यस कारणले गर्दा तपाईँले पार्टीभित्र गएर प्रधानमन्त्रीसँग गएर चाहिँ म होइन भन्ने होइन क्या, होइन भन्ने हो भने प्रहरीमा गएर भन्ने हो, होइन भन्ने हो भने अख्तियारमा गएर भन्ने हो, होइन भन्ने कुरो अदालतमा गएर भन्ने हो। ठाउँ छ नि त, विधि छ
तर उहाँले एउटा स्पष्टीकरण अथवा केही बोल्न पाऊँ भनिरहनु भएको छ नि त। आज संसदमा सभामुखले पनि प्रयास गर्नुभयो तर दिएनन्।
होइन।
के बोल्नै नपाउने त त्यो
यसको न्यूनतम शर्त बटम लाइन भन्ने हुन्छ नि, उहाँलाई बटम लाइन भनेको पहिला उहाँले गृहमन्त्रीज्यूको त्यो पदबाट बालुवाटारमा गएर अहिले भर्खर राजीनामा दिएर आउनुभयो भने अहिले भर्खर उहाँले बोल्न पाउनुहुन्छ। रासोपा र माओवादीका सांसदहरूको त्यही कुरो छ, राजीनामा दिनुहोस्, आएर बोल्नुहोस्, ढिट मरिन्जेल बोल्नुहोस् न, सभामुखले समय दिइन्जेल बोल्नुहोस्, के के बोल्नु मन छ हेर्नुहोस्, राम्रो काम पनि गर्नुभयो होला, त्यो सबै कुरा बोल्नुहोस्। तर पहिलो शर्त भनेको बटम लाइन भनेको राजीनामा। हेर्नुहोस्, किन भन्दा हिजो तपाईँहरूले नै त्यो नजिर स्थापित गर्नुभएको छ, आफैले स्थापित गरेको नजिर आफैले भत्काउने काम नगर्नुहोस्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ गृहमन्त्रीज्यूले हिजोको दिनमा पनि त रविलाई खै त 1.5 महिना 2 महिनासम्म त तपाईँले बोल्नु दिनु भएन, उठ्नै दिनु भएन।
उठ्नै दिनु भएन।
हेर्नुहोस्, बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ तत्कालीन चाहिँ तपाईँको चाहिँ एमालेका अध्यक्ष चाहिँ तपाईँको चाहिँ अहिलेका प्रधानमन्त्रीज्यूले स्कर्टिङ गरेर यसो लान खोज्नु भएको थियो, तपाईँहरूले झम्टिहाल्नुभयो त्यति बेला। हेर्नुहोस्, त्यो त अहिले पनि चाहिँ सामाजिक सञ्जालमा छ झम्टेको कुरा। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ तपाईँको चाहिँ नैतिकता छ भने राजीनामा दिनुहोस्। राजीनामा दिएर चाहिँ तपाईँको चाहिँ आफूलाई क्लिन चिट हुने त्यो पाउने अवसर पनि हुनसक्छ। तपाईँ आफू।